ज्यूलाई भेटेर आउनुभयो, के के कुरा भयो?
होइन, अब एउटा त सबभन्दा महत्त्वपूर्ण कुरा त हामीले हाम्रो दलको बैठक हिजो यहाँ गरेर यो प्रदेशको सम्भावना व्यतिथिहरूको कुरा हामीले दलबाट अगाडि नै पनि ल्याइसक्यौँ होइन। हाम्रो एकजना यहाँको बर्दियाको हाम्रो नेताको प्रति हाम्रो श्रद्धाञ्जली व्यक्त गर्नुदेखि लिएर होइन त्यो पार्ट पनि गरेका छौँ। अब सभापतिज्यू चाहिँ एकदम अहिले चाहिँ जुन खालको आम नागरिकले पनि जुन यो व्यतिथिहरू देखिरहेको छ होइन, त्यो चाहिँ अब हामीले जुन बुझाउन खोजेको कुरा चाहिँ अहिले स्थितिले बुझ्न थाल्यो भन्ने खालको कुराहरू भयो। उहाँको त्यो उत्साह ऊर्जा होइन, उहाँ त मजाले गृह कार्य गरेर पढेर होइन यो सबै चिज तयारहरू गरेर बसिरहनु भएको छ होइन, ऊर्जाशील हुनुहुन्छ। हामी सबैलाई पनि अहिले जसरी देश र जनताको लागि यो व्यथितिको कुरा उठाइरहेको छ त्यसमा निरन्तर गर्नु, न्याय पाइन्छ पाइन्छ ढिलो चाँडो भन्ने खालको।
उहाँले जेलभित्रै 84को तयारी गर्दै हुनुहुन्छ अरे भन्ने कुराहरू बाहिर आएका थिए, के हो खास?
84 त अब एउटा चुनावको मात्र कुरा भयो। अहिलेको अवस्था कस्तो छ भन्दा देशले जित्न पर्ने अवस्था छ नि त। एउटा कुनै दलले चुनाव जित्ने मात्र कुरा भएन, देशले जित्न पर्ने कुरा।
फेरि फुल भयो यार।
सबै फुल गर्नु।
उहाँले त्यो 84को पार्टभन्दा पनि अहिले भइरहेको चिजमा चाहिँ कति सम्भावना बोकेको छ भन्नेमा चाहिँ अझ बढी केन्द्रित पाएँ मैले। उहाँले पढिरहेको कुराहरू, उहाँले त्यो जुन तयारी गरिराख्नु भएको छ, लेखिराख्नु भएको छ होइन, त्यो चाहिँ कस्तो भन्दा देशले जित्नुपर्छ भन्ने खालको तयारीमा चाहिँ उहाँ लाग्नु भएको छ।
अर्को सोध्नु
एकदम राम्रो, मुनासिबै हो। हामीले बुढाहरूले पनि त्यही भन्छ। अब चाहिँ 84मा पल्टाउनु सक्छ।
यो हस्ताक्षर अभियानको विषयमा के रिपोर्टिङ गर्नुभयो होला, के कस्तो छ प्रतिक्रिया यहाँको?
होइन, हस्ताक्षरवाला पार्ट चाहिँ कस्तो भन्दा त्यसले चाहिँ एउटा रास्वपालाई पनि उहाँलाई पनि उहाँको मनोबल एकदमै बढ्या पनि छ। उहाँ एकदम त्यो चिजमा चाहिँ कस्तो भन्दाखेरि आम नागरिकले एउटा सभ्य होइन भद्र तरिकाले चाहिँ प्रतिशोध विरुद्धको चाहिँ एउटा विद्रोह गर्नुभयो भन्ने खालमा चाहिँ उहाँले जे छन् त्यसको लागि सबैप्रति एकदमै आभार, हस्ताक्षरकर्ताहरूदेखि लिएर सबैप्रति होइन। अनि यसमा चाहिँ फेरि कस्तो एउटा राम्रो सन्देश पनि गयो भन्दाखेरि यस्तो चिजमा चाहिँ आम नेपाली नागरिकहरू भनौँ न खुलेरै आएको चिजमा चाहिँ उहाँ एकदम उत्साही पनि र जतिले पनि गरिदिनु भयो आमा बुवाहरू दिदी बहिनीहरू सबैप्रति उहाँ एकदम कृतज्ञ र आभार पनि हुनुहुन्छ। किन भन्दा अहिलेको यो क्रान्ति भने पहिला जस्तो त्यो रातो रङको रगतको क्रान्ति यस्तो भन्दा पनि एकजना मान्छे भनौँ न हिरासतमै बसेर उहाँप्रतिको भएको न एकजनालाई सानो नङको घाउ पनि लगाएको छैन होइन। आम नागरिकले आफूले आफ्नो आक्रोश यो शिष्ट यो सभ्य यो सुसंस्कृत तरिकाले अभिव्यक्त गरेको छ होइन। यो प्रति उहाँ आभार पनि खुसी पनि के हुनुहुन्छ भन्दा पहिला यस्तो खालको राजनीतिक परिवर्तनहरू आउँदाखेरि चाहिँ आम नागरिकहरूले दुःख पाउने यस्तो चिज भएको छैन भन्ने चिजमा उहाँ सबैप्रति एकदमै आभार हुनुहुन्छ।
संसदको विषयमा लिएर केही कुरा भयो, अवरोधको विषयलाई?
संसदको चाहिँ त्यही अहिले यो गरिरहेको पार्टीलाई चाहिँ नछोड्नु होइन, यो एकदमै पेचिलो विषय हो। आम नागरिकहरू जुन बेचिएका कुराहरू होइन यसलाई नछोड्नु, यसमा निरन्तरता गर्नु, अझ थप।